हेरेको म्यान। यहाँ चाहिँ प्लग एन्ड प्लेको फ्युज हेर्दैछ। किन पनि दिँदैन केटाहरूले। यस्तो छ हाम्रो गाउँ चाहिँ। गएको। Let's go! Hello and welcome back to my YouTube channel, होइन guys? You are watching Sid Vlogs, होइन? Sid is Vlogging छ मेरो च्यानलको नाम चाहिँ, होइन? तर सिड भाइको भ्लग्स हो नि त, होइन? सबैजनाले चिन्नुहुन्छ नि त मलाई भने। सिड भाइ भनेपछि चिनिहाल्नु पऱ्यो, होइन? गाइस, आज चाहिँ हाम्रो साका दावा है, आज चाहिँ छुट्टी छ, अन्त यसो निक्लेको है। हाम्रो सुगर ड्याडी पनि आउँदैछ पाक्योङबाट हो, सुगर ड्याडी अन्त प्रयास र म चाहिँ अब यसो स्विमिङ खेल्नुतिर लागेको है। यो गाउँको त त्यस्तो भ्लग त गर्दिनँ हो बाटोको त, किनभने अस्ति नै देखाइसकेँ मैले। तर पनि हल्का हल्का क्लिप्सहरू है। अझ गाडी धुँदैछ, आफू न हल्का बाइक पखालेर हिँडिरहेछ। चिटिक्कै भएर त्यो जानु पऱ्यो नि, होइन? यी भाइजर लगाइदिइहाल्नुपर्छ हो। टक्कै हल्का पारामा। भाइजर चाहिँ मैले कालो गरेको छु कि यो त पुरै सनलाइट भेट्यो भने मात्रै देख्ने रहेछ। कस्टम हेडमा गरेको मैले, अस्ति मेरो रिल्सहरूतिर पनि देख्नुभयो होला, होइन? कस्टम हेडमा चाहिँ मजाले गरिदिन्छ कस्टम चाहिँ, अन्धेरो टक्कै मजाको देखिदिन्छ है यो भाइजरमा चाहिँ। गाइस, फ्युल रिजर्भ देखाइरहेको छ, होइन? फ्युल चाहिँ त्यही हो, अब केटा मान्छे हो, ली बोइस भने जस्तै छ फ्युल चाहिँ हो। अब यसलाई चाहिँ सट्ट हटाइदिनुपर्छ, फ्युल रिजर्भ देखेन। अब माथि पुगेर हाल्नु त पऱ्यो, माथि हाल्छु, होइन? कस्तो चाहिँ देख्दैछ सिड भाइलाई चाहिँ। यो खोल्सा चाहिँ नि फर्स्ट फर्स्ट सिक्दाखेरि चाहिँ सानो लडेन, यहाँ त ओभर बिग्रेको थियो पहिला चाहिँ। फर्स्ट फर्स्ट बाइक चलाउँदा चाहिँ, फर्स्ट बाइक चलाउने लर्नरहरूलाई त यहाँ साह्रो पर्छ यो खोल्सामा। अहिले त राम्रो बनाएको छ खोल्सा हो, पहिलातिर त गाल्डाङ र गुल्डुङ थियो कि, लडेँ नि म नि। आज चाहिँ हाइपर राइड हुन्छ होला रुमटेकमा चाहिँ। हामी चाहिँ जान आँटेको चाहिँ राइस भ्याली भन्दैछ, होइन केटाले। अलिकति चाप्नुपर्छ है, चाप्ने जग्गामा चाहिँ। पानी पर्ला जस्तै हुँदैछ। पानी पऱ्यो भने खेल्ने हो हामी त, होइन? ओइ, जेन्सको कस्तो डाउन छ यार यो बाटो, यस्तो ढल्किएको छ नि त। म त उता हेर्दै थिएँ कि, आँखा चाहिँ उता भइदिएर झन्डै। सिड भाइ नालीमा पस्छ होला फेरि। अब हामी चाहिँ त्यही हो, बेसी त होइन, होइन, 100 सब्सक्राइबर चाहिँ पुग्न आँटेको छ युट्युबमा हो। अब यसो सब्सक्राइब गरिदिनुहोस् होला, होइन, छिट्टै 100 सब्सक्राइबर होस्। कन्सिस्टेन्सी चाहिँ राख्नुपर्ने रहेछ, होइन। अब म त राख्दैछु, सर्ट्सहरू हालेर भए पनि राख्दैछु, तर अब भ्लग चाहिँ राम्ररी गर्नु पाएको छुइनँ, किनभने अब मैले अस्ति भनिहालेँ त, त्यस्तो क्यामेराहरू छैन नि त मेरोमा। सो तर भए पनि अब हल्का हल्का त हाल्दै गर्छु, होइन। तपाईँहरूले यसो माया देखाउनु भयो भने चाहिँ यसो मोटिभेट हुन्छ नि त म नि। सो त्यही नै हो गाइस, रोड टु 100 सब्सक्राइबर्स भन्ने चाहिँ सानोदेखि सुरु हुन्छ नि त हरेक चिज त, होइन। सिधै त माथि कहाँ पुग्छ त, होइन। सानो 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 हुँदैदेखि चाहिँ सुरु हुन्छ, त्यही हो अब, होइन। अब 100 पुग्न आँटेको छ। यो भाइजर चाहिँ किन लगाएको भन्ने मैले, कालो भाइजर चाहिँ मलाई चाहिँ भिडियो गर्दै हिँड्नु सरम लाग्छ कि, अन्त चाहिँ लगाएको। अब यहाँ मान्छेको छ भने अलिक सरमै हुन्छ नि, अब क्यामेरा छैन, फोनले यो खालके दिइरहेको अन्त। पप्पुहरू चाहिँ त्यस्तै अघि रोम्पो आइपुग्यो भनेको हो। अब म पनि जाँदैछु जानु त, अब मेरो घर पनि अलिक टाढै हो नि त गान्तोकदेखि, यस्तै 12 किलोमिटरहरू पर्छ। अझै रानीपुल जानु पऱ्यो भने त 18हरू पर्छ हो। अन्त म नि हिँडिहालेको नि त। इन्जिन ब्रेकिङ चाहिँ हुनुपर्छ है गाइस। यस्तोतिर गोली खेल्दा रहेछ भाइहरू। ए भुसुक्को भाइहरू रहेछ होइन, भुसुक्को भुसुक्को भाइहरू चाहिँ गोली खेल्नु यहाँ आइपुग्छ है गाइस छुम्गेमा। यहाँनिर चाहिँ पहिला नै म एउटा परेवा चाहिँ सिधै आएर चाहिँ भाइजना ब्ल्याङ्गै भेट्दिएको याद आउँछ मलाई त। त्यति नै बेला परेवा उठिदिनु पर्ने हो फेरि। यो चाहिँ हाम्रो सानो भ्यू पोइन्ट, तल मेरुङ भुसुक्कहरू देख्छ है यहाँबाट चाहिँ। म चाहिँ जम्पर लगाइन आएको छु हो, बाइकमा जाडो हुन्छ भनेर। समर हो हुनु त। ऊ पेचा बोकेर हिँड्दैछ यार। सक त ओइ हेलमेट खोल्न रे। ओइ नभन। ए ल दे त भाइ मुडु। अम्बो केटा। ल ल भ्लग आउँछ भाइ। मुडु ल अफ गरिदिन्छु है। ल नोडे ल। केटाहरूले पेचाले नि हिर्काइदिइहाल्यो। यो चाहिँ हाम्रो मेरुङले अर्गनाइज गरेको है साकेदावाको। आज चाहिँ नरगुम्पाबाट यता गरेको रहेछ। म चाहिँ आउनु पाइनँ। यहाँ चाहिँ बाइक उडाउँदा पनि हुन्छ है, डर छ भने चाहिँ। मलाई त भोक भोक लाग्दिइहाल्छ, भोक भोक। के खाएको छैन नि त बिहानदेखि। मैं एक चाय में जिन्दा हूँ भने जस्तो भइरहेछ। ल त गाइस, अहिले भ्लग गर्छु है म चाहिँ, यहाँ अहिले एन्ड गर्दै गर्छु। यहाँ हल्का फ्युलिङ गर्नुपर्छ है, तेल छैन, फ्युल रिजर्भ अघिदेखि देखाएको, त्यस्तो बेसी त हाल्दिनँ म तेल, भरे आउँदा हाल्छु होला होइन। अहिले त जस्ट लिमिटेड। 300को हाल्नु, 300को हाल्नुपर्छ गाइस, त्यो 300को हालिदिनुहोस् न। अब त उता कहाँ गएछ भने त हाल्नुपर्छ हो। हाम्रो फेरि केटाहरूसँग घुम्नेको त फेरि ठेगानै हुँदैन नि। अब यहाँ जान्छु भनेर डेस्टिनेसन तय गरेको हुन्छ हो, कहाँ कहाँ पुग्दिन्छ केटा। अहिले यहाँ छ, भरे कहाँ छ भने जस्तो हुन्छ हामी केटाहरूसँग त। यहाँ चाहिँ अलिक बाटो बिग्रिएछ है। हामी त हल्का जाने हो होइन। सही हो न। अब चाहिँ गरम हुन थाल्यो मलाई अब यो जम्परमा चाहिँ। ल ल। आमा। चाहिँ अलिक दबिन्छ कि बाटो बिग्रिहाल्छ यहाँ चाहिँ। मेरो त बाइकमा साउन्डै नभएर हुन्छ नि।
नै मजा आउँदैन हौ भने। अब फेरि अरू त इलिगल भइहाल्छ हो, यताबाट जान्छु म चाहिँ होइन। प्यालेस गेट हुँदै यता रिच पार्क दामी बनाएको छ है यता चाहिँ। हाम्रो सुगर ड्याडी भेटिसकेको छ हो।
सुगर ड्याडी भेटिसकेको छ, अब हामी जाँदैछ।
सुगर ड्याडी ए गभर्मेन्ट जब रेगुलर भएको केटा चाहिन्छ यता कन्ट्याक्ट गर्नु होला।
आम्मो,
हो, बहिनीले रिजेक्ट हानेर यहाँ सिङ्गल छ केटा।
बहिनीले रिजेक्ट होइन, बहिनीले म साह्रो बेसी पर्फेक्ट भयो भनेर उयो गरेको होइन, बहिनीले आफूले आफूलाई रिजेक्ट गरेको अरे हो।
बहिनीले आफूलाई आफूलाई ल केटा हो होइन, केटीहरूलाई चाहिँ जो जो केटीहरूले हेर्नु हुँदैछ गभर्मेन्ट जब रेगुलर सिक्किममा भएको केटा चाहिन्छ यहाँ चाहिँ सुगर ड्याडी। यता हाम्रो प्लस ब्रो पप्पुले चाहिँ हामीलाई रिभर भ्यू लिएर ए कुन चाहिँ हो पप्पु? Rice valley, rice valley आइपुगिसक्यो।
rice valley, यहाँ नोटिसहरू देखाइदियो।
नोटिसहरू दिएको यस्तो छ गाइस भ्यू चाहिँ। खाली हो, खाली हो पुल, पुल चाहिँ खाली रहेछ, हामी मात्रै छ गाइस।
कता हो?
ओ सुगर ड्याडी यता हेर्दै न, अनुहार देखाइदेऊ न तिम्रो।
अनुहार देखाउनु, अनुहार नदेखाउँ।
फर्स्ट टाइम आएको नि म पनि फर्स्ट टाइम आएको। यस हामी चाहिँ राइस भ्याली पुगिसकेको छ। अनि यहाँ केटाहरू पप्पुको हात पनि देखाइदेऊ न।
मेरो हात चाहिँ यस्तो ब्लू छ,
ए ब्लुबेरी,
ब्लुबेरी हो। ल यो त के हो? आमा इन्जर त पछाडि उठिरहेछ, केटाहरूले बाँधिदिनु पर्ने रहेछ यो। नभए त भुस्केर जान्छ स्विमिङ पुलमा।
भित्रभित्रै लाउनु नि ल, स्विमिङ पुल भित्रभित्रै फेर्नु नि।
त्यस्तो हुँदैन यो त।
एक डाइभ हानिदिउँ ल। फर्स्ट कत्रो छ हौ गहिरो चाहिँ? ए गफ चाहिँ है ओर्दियो गफ चाहिँ। रडी रडी आम्बो रडी छ त प्राइस ब्रो, प्रवीण ब्रो रडी छ त।
त्यही त हो।
त्यो त बहिनीले यस्तो बडी पनि मन नपराएको, बहिनीले यस्तो बडी मन नपराएको हो।
को यहाँ पौडी खेल्ने हँ? त्यही त हो।
बहिनी छैन नि। I'm under the Hello guys, I'm under the water. Hello guys, I'm under the water. Hello guys, I'm going under the water. Under the water. Oh guys, oh I can see bike. रड्डी देख्छु त। हँ? ल ब्याक पल्टी गर्दा ल केटा। ए केटा आज स्विमिङ गरेर केटा निक्लिसकेको छ। आजको त सानो भ्लग आएको।
आज
पप्पु त जल पढिथ्यो त हौ 6 बजीसम्मको लागि त।
जलपरा हो, के जलपरी हो? थेत्तेरी यो मान्छेले त
जलपडा आयो नि पप्पु त। बहिनी हेर्नु यता पप्पु त यस्तो चडक चडिक मान्छेलाई चाहिँ कस्तो रिजेक्ट गरिदिएको बहिनी।
आमा बहिनीले आफूले आफूलाई रिजेक्ट गरेको भन्दैछु त।
बहिनी अब पप्पुको लाइन लाग्छ नि अब केटीहरूको लाइन लाग्छ नि।
केटीहरूको लाइन लाग्छ।
केटा यस्तो चाहिँ यहाँ चाहिँ यता हाम्रो के पप्पु यहाँ भनिदियो न हौ।
भाभी, यता गोएन, यता त जापानिज बेब।
यता भाभी गोएन जापानिज बेब भाभी भाभी भनिदिँदैछ नि अब प्रयासको त भाभी यता चाहिँ भनिदिँदैछ। आजको लाइनअप ल पप्पु।
हाम्रो लाइनअप चाहिँ यस्तो छ
अहिले चाहिँ हामी निक्लिन आँटेको।
म धोइहाल्छु।
एक जस सुनाइदेऊ न एक। आम्मा ब्रम गरिदेऊ त ओ प्रयास। साठी किन चलाउने? ल चलाउन ल। ओइ कहिले नचलाएको है? आम्मा हल्का बाइक चलाएर त के हो? जो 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 हिँड हिँड न, यहाँ पछाडि खिच्दै आउँछ यार। ल गाइस एसडीमा सेन्सरको मजा यो छ है। भाइले नि आज एसडी चलाउनु पायो। गाइस आज त त्यही हो, सानो राइड भयो होइन। अब अर्को पालिदेखि चाहिँ मजाले ठुलो ठुलो राइड गर्नुपर्छ।
यतिको क्रुजिङहरू छ भने त मजा आउँछ नि ठुलो राइड गर्नु नि। मामा यार, डुम डुम। हाम्रो त उ साउन्डै आएको छैन बाइकको त, कोइन बेबीको साउन्डै आएको छैन। यस्तोतिर त बान अनि खास त कि फिल भइदियो कसम मलाई चाहिँ। टु विलर चाहिँ लभ हो कसम feel. And see man, right man, happy. Wow, what a sound baby. कसम यति खुसी भइदियो कि म चाहिँ, यस्तै खुसी। रियाक्सन क्याप्चर गर्दा पनि हुन्छ है गाइस, यसमा चाहिँ साउन्डले नै अब मान्छेले लुक हेरिदिइहाल्छ। नो बम्पर्सबाट एडभेन्चर है। यो चाहिँ रुमतेकको बाटो हो होइन, ज्यादा जस्तो मान्छे चिन्नुहुन्छ होला, दामी छ रोड चाहिँ, पुरै प्लेन छ होइन रोड चाहिँ, आम्मामा प्लेन रोड, मजाको अब भ्यूहरू हेर्दै, भ्यूहरू पनि दामी छ। अब हामी चाहिँ यसो तल बसेर अब खाजा चाहिँ खानुपर्छ होला हौ। पानी पनि पर्ला पर्ला हुँदैछ हो, छिटो आउँदैछ पानीको। सक्छ त एचडीलाई अन्त एचडीको प्रमोसन। यो भाभी चाहिँ किन भनेको भन्दा प्रवीणले चाहिँ, किनभने यो चाहिँ इन्डियाको म्यानुफ्याक्चर अरे नि त, अन्त चाहिँ प्रवीणले चाहिँ भाभी भनिदिन्छ, अन्त मेरो चाहिँ अस्ट्रेलियन उयो हो नि त, अब केटिएम त अस्ट्रियनबाट आएको नि त, अस्ट्रेलियन बेब भनिदिन्छ कि, प्रयासको चाहिँ भाभी हेऱ्यो नि त, यो भाभी दौडेका न, भाभी पनि कहाँ कम्तीको हुन्छ त होइन। यहाँ केटीहरूको चाहिँ हल्का चाहिँ पड्काइदिएको, एक्जस्ट पड्काएको हो सित भाइले। सित भाइ is not goal crazy है फेरि, त्यस्तो नसोच्नु होला नि फेरि, हल्का अब पड्काउनु मन पऱ्यो अन्त पड्काइदिएको मात्रै हो कि। By the way I'm a very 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 loyal guy है। अब एक्ज्याक्टली प्रयास कसम ओभर मजा आइदियो। प्रवीण र प्रयास पनि गइसक्यो होइन, म चाहिँ यहाँ काजी रोडमाथि आइपुगेँ। बाइक काम चालु छ हो, भिड पुरा भएछ बाइक। त्यही हो गाइस, अर्को भ्लगमा भेटौँ। ल त गाइस।